अब चतुर्थ स्कन्धमा बाँकीका छोरीहरू आकुतिले रुचि प्रजापतिसँग विवाह गर्नुभयो र त्यहाँ यज्ञ भगवान, यज्ञ नारायण भगवान प्रकट हुनुभयो। यज्ञ नारायण भगवान की। अब देवहूतिको प्रसङ्ग भयो। अब आकुति, देवहूति, प्रसूति। प्रसूतिको विवाह दक्ष प्रजापतिसँग भयो। दक्ष प्रजापतिका 16 कन्या भए। प्रसूति र दक्ष प्रजापतिबाट का सबैभन्दा कान्छी छोरी सती। अरू सबैको वंश विस्तार भयो, तर सती माताबाट कुनै पनि वंश भएन भनेर प्रसङ्ग बढाउँदा त्यहाँ प्रश्न गर्नुहुन्छ कि सती माताको किन सन्तान भएन भन्दा अब त्यहाँ सती प्रसङ्ग सुनाउनुहुन्छ कि दक्ष प्रजापतिले शिवजीको अपमान गरेको प्रसङ्ग। एउटा सभामा दक्ष प्रजापति प्रवेश गर्दै गर्दा अरू सबैले उठेर स्वागत गरे, तर ब्रह्मा, विष्णु, महेश तीनजना नउठेको। दक्ष प्रजापतिले त्यो देख्दा ओहो, ब्रह्माजीलाई देखेर मनमा सोचे, उहाँ त मेरो पिता, पिताले अब उठेर स्वागत गर्नु पर्दैन, म बुझ्दछु। भगवान विष्णुलाई देख्दाखेरि उहाँ त परम पिता, उहाँ पनि उठेर स्वागत गर्ने कुरो भएन, तर यो शङ्कर चाहिँ को हो, मेरो को हो, जुवाई हो। जुवाई भएको कारणले ससुराको मान ज्यादा हुन्छ। म त्यसै प्रजापतिको पद धेरै ठुलो हुन्छ, अनि अर्को त ऊ मेरो ज्वाइँ हो, उसले उठेर मलाई स्वागत गर्नु पर्थ्यो, तर गरेन भनेर क्रोधित भएर त्यहाँ अनेक गाली दक्ष प्रजापतिले दिन्छ। भगवान शङ्कर सहेर बस्नुहुन्छ, तर उहाँका गणहरूलाई त्यो योग्य लाग्दैन। त्यहाँ गणहरू, उहाँका शिवगणहरू तयार भएर दक्ष प्रजापतिलाई चुप लगाउनको लागि प्रयत्न गर्छन्। दक्ष प्रजापति बोल्या बोले, गाली दिएको they, अनेक गाली त्यहाँको बौछार हुन्छ। त्यतिखेर भगवान शङ्करलाई लाग्छ, यहाँ त अब शुभकामना प्रदानको लागि, आशीर्वादको लागि सबै आएका, यहाँ त श्रापकै बर्सात भयो, मेरो कारणले सारा कार्य भएको, म यहाँबाट हिँड्दिएँ भने वातावरण शान्त हुन्छ भनेर गणहरूलाई बोलाएर आफ्नोतिर लाग्नुहुन्छ। त्यहाँ कसैलाई पनि अब वातावरण जे भयो भयो, उतापट्टि गएर भगवान शङ्करले कसैलाई कुरा गर्नुहुन्न, घरमा आफ्नी पत्नी सतीलाई पनि कुरा गर्नुहुन्न। अब विचार गर्नुहोस् त, त्यसबाट के लिने? अहिले हामी जस्तो भए ससुरासँग झगडा हुने बित्तिकै गएर पत्नीसँग सुनाउने मात्रै होइन, कुटपिट नै हुन थाल्छ होला। ससुराको रिस पत्नीलाई हामी देखाउँछौँ होला, होइन? तर भगवान शङ्करले त्यत्रो ठुलो घटना, अपमानको प्रसङ्ग सुनाउँदै सुनाउनु भएन। कालान्तरमा एक समय दक्ष प्रजापतिले ठुलो यज्ञ गरे, सबैलाई आमन्त्रण थियो, तर भगवान शङ्कर र सतीलाई आमन्त्रण थिएन। सबै देववृन्दहरू जाँदै गर्दा सतीले देख्नुहुन्छ, तिमीहरू कहाँ हिँडेको? देवीहरूलाई सोद्धा, अरे तिमीलाई थाहा छैन, तिम्रो माइतमा त्यत्रो ठुलो यज्ञ हुँदैछ अनि तिमी यहाँ बसिरहेका छौ, तिमी जाने होइन भन्दा अब सतीले ए हो र भन्नु पनि भएन, थाहा छैन भन्नु पनि भएन, कति असमञ्जस। ए ल ल म पनि आउँछु, ल तिमीहरू हिँड्दै गर, म पनि आउँछु। भगवान शङ्करलाई गएर भन्नुहुन्छ, यत्रो ठुलो यज्ञ भएको रहेछ माइतमा, तर हामीलाई थाहा नै छैन, जानु त पर्छ भन्दा भगवान शङ्करले भन्नुहुन्छ, देवी जहाँ बुलावा छैन, आमन्त्रण छैन, त्यहाँ जानु योग्य हुँदैन। सतीले भन्नुहुन्छ, अवश्य पिताजीले भुल्नु भएको होला, बिर्सिनु भएको होला, म सबैभन्दा कान्छी छोरी, कति प्रिय, मलाई कति प्रेम गर्नुहुन्छ, कसरी मलाई दिनुहुन्न त आमन्त्रण? बिर्सिनु भएको होला, कुनै कारणले चिठी पत्र आएन होला, तर जानुपर्छ, आफ्नै माइती त हो नि भन्दाखेरि भगवान शङ्करले बार बार सम्झाउनुहुन्छ। नमानेपछि अन्तिममा यो प्रसङ्ग सुनाउनुहुन्छ, सती तिमीलाई थाहा नै छैन, जानी जानी उहाँबाट आमन्त्रण नआएको किन भन्दा यो प्रसङ्ग सुनाउनुहुन्छ। धेरै समय पहिला यसरी उहाँले मेरो अपमान गर्नुभएको थियो। सतीलाई त्यतिखेर सुनाउनुहुन्छ, तर सती जे हुनु भइहाल्यो, कहिलेकाहीँ साथमा बस्दा भाँडाहरू टक्राइहाल्छ नि एउटा परिवारमा, हामी एउटै परिवार हो, हजुर ज्वाइँ वा ससुरा, केही अनुमान भयो होला, केही परिस्थिति प्रतिकूल भयो होला, त्यसलाई छोडिदिनुहोस्, अब हामी जाउँ भन्दाखेरि शिवजीले बार बार सम्झाउनुहुन्छ, जानु योग्य छैन। जहाँ जाँदाखेरि आयोजकलाई हर्ष छैन, आनन्द छैन, खुसी मिल्दैन भने त्यहाँ गएर के गर्ने? त्यहाँ जानु ठिक छैन। चाहे त्यहाँ जतिसुकै किम्ती कुनै वस्तु किन नमिलोस्, तर त्यहाँ जाँदाखेरि अरूका आँखा रसाएनन्, खुसीले आनन्द भएर हर्षले आवकार गरेनन् भने जानु योग्य छैन देवी भनेर बार बार सम्झाउँदा, होइन पितासँग के को सम्मान, म जान्छु, त्यहाँ जे भएको हो म बुझेर हजुरलाई भनिहाल्छु नि, अनि हजुरलाई पनि बोलाउँछु भनेर सतीजी जान आग्रह गर्नुहुन्छ। शिवजी मौन भएर ध्यानमा बस्नुहुन्छ। अब त्यहाँ कस्तो राम्रो प्रसङ्गहरू छ। अब सतीजी जानुहुन्छ, गएर यज्ञमा हेर्दाखेरि अरू सबैको भाग छ तर शिवजीको भाग छैन। अरूले कसैले खिसी गरे, कसैले हाँसीमा उडाए, ओहो तिमीलाई त कति ठुलो पत्र पठाएको थियो, त्यति पत्र पठाउँदा बल्ल बल्ल आइपुग्यौ, कसैले भने, कसैले तिम्रै बाटो हेरेर बसेका सारा दिदीबहिनीहरूले त्यस्ता त्यस्ता ताना मार्ने कुराहरू गरे। तर एक आमा नै कहिले छोरी आउलिन् भनेर प्रतीक्षा गरेर आमा बसेकी थिइन्। को? प्रसूति। जब आमालाई देखिन्, आमा छोरी अन्तबाल गरेर दुवैजना रुन्छन्। अनि ठिक गर्यो छोरी, तिमी आयौ, तिमी बिना यो पुरा यज्ञ नै उजाड लागिरहेको थियो, तिमी आएपछि अब हृदयलाई आनन्द भइरहेको छ, धन्य हो तिमी आइपुग्यौ। धेरै राम्रो प्रसङ्ग हुन्छ। गएर यज्ञमा हेर्दा आफ्नो पतिको भाग नमिल्दा त्यहाँ प्रश्न उठाउँछिन्, किन त मेरो पतिको भाग छैन यहाँ, उनको किन आसन छैन भनेर प्रश्न उठाउँदा दक्ष प्रजापतिले त्यहाँ पनि भगवान शङ्करको अवहेलना गरेको प्रसङ्ग छ। अनि सतीले भन्छन्, धिक्कार हो भगवान शङ्कर जस्तो भोलानाथ, जसको कोही शत्रु नै छैन, अजात शत्रु, जसको कोही शत्रु छैन, जसको स्वभाव यस्तो भोला आशुतोष, जसको नामै आशुतोष, यस्ता आशुतोषसँग भोले भण्डारीसँग पनि दुश्मनी गर्ने तिमी कस्तो खालको निर्दयी, तिम्रो हृदय कस्तो होला, कति पापी होला, तिम्रो रक्तबाट तिम्रो बीजबाट यो निर्माण भएको शरीर मलाई राख्नु छैन, मलाई अब यहाँबाट गएपछि तिम्रो नाम लिएर भगवान शङ्करले बोलाउनुहुन्छ, हे दक्ष पुत्री भनेर मलाई अपमान गर्नुहुन्छ, त्यो म सहन गर्न सक्दिनँ। अत तिमी जस्तो पापी, तिमी जस्तो निर्दयी, तिमी जस्तो क्रूर व्यक्तिको शरीरबाट निर्माण भएको शरीरमा राख्न चाहन्न भनेर त्यहीँ योग अग्नि प्रज्वलित गरेर सती माता त्यहाँ आफ्नो शरीर त्याग गर्नुहुन्छ। कृष्ण कन्हैयालाल की। यो सबै दृश्य देखेर यो समाचार जब भगवान शङ्करले थाहा पाउनुहुन्छ, भगवान शङ्करले जटाबाट वीरभद्र प्रकट गरेर उहाँलाई आदेश गर्नुहुन्छ, गएर ध्वंस गरिदेऊ सारा यो होम हवन कुण्ड, सारा गणहरू गएर त्यहाँ एक एकलाई समातेर कसैको हात काटिदिने, कसैको टाउको काटिदिने, कसैको गोडा भाँचिदिने, कसैको आँखा तोडिदिने, कसैको जिब्रो नै तान दिने, अनेक प्रकारका त्यहाँ कार्यहरू हुन्छन्। हाहाकार मचिन्छ। देख्दा देख्दै वीरभद्रले त्यहाँ दक्ष प्रजापतिको मस्तक नै धडबाट अलग जब गरिदिन्छन्, हाहाकार भयो। अब उहाँ भगवान शङ्करलाई शान्त गर्नको लागि सारा देवी देवता गएर प्रार्थना गर्छन्। आउनुहोस्, हामी पनि भगवान शङ्करको एउटा स्तुति हामी श्रवण गरौँ।